दाल पकाइसकेँ। वाउ, देख्यौ? यहाँ साला बसेर जाने घुइँ
अनि यहाँ भेना बसेर जाने।
बेक्नास ताल। अनि नत्र यहीँबाट झरेर तरकारीमा तिन चारवटा हाल्दा पनि पिरो नआउने भनेपछि यो कस्तो अखबारे होला त साथीहरू। प्याज यहीँबाटै जिन्दगी साथीहरू। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु। अहिले चाहिँ 10:30 भएको छ साथीहरू। घाम चाहिँ 12 बजेको चाहिँ टक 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 यहीँ आइसकेको छ कि साथीहरू। अनि म चाहिँ खाना बनाउन लागेको छु। अलिअलि त बनाइसकेँ, अलिअलि बनाउन छ। अनि त्यही हो साथीहरू। अनि म यहाँ चाहिँ फुल लगाएको छु कि, अनि यहीँ गमलाभरि फुल फुलिसकेपछि लगाउनु परिहाल्यो। यस्तो राम्रो फुल फुलेको छ नि साथीहरू यहाँ, अनि यहाँ पनि। साथीहरू, म चाहिँ दाल पकाइसकेँ, रेडी भयो। अनि तरकारी पनि पाक्न लागिसकेको छ। अनि म चाहिँ आज आँटो पकाउने हो। अब चाहिँ आँटो पकाउँछु, अनि त्यस पछाडि खाना रेडी हुन्छ। अनि दुध तताउनु पनि बाँकी छ साथीहरू, भर्खर ल्याएको। यहाँ चाहिँ दाल रेडी बनाइसकेको छु साथीहरू, चिसो भएर पुरा यस्तो भइसकेको छ। अनि यता चाहिँ तरकारी रेडी हुन लागिसक्यो। यो चाहिँ सोयाबिन अनि केराउ र आलुको तरकारी बनाएको छु आज चाहिँ। साथीहरू, म चाहिँ यहाँ आँटो पकाउन लागेको छु। यस्तो छड्किने बेला फेरि साथीहरू उछट्टेर हात पोलेर हैरान। स्कुल किन नगएको भेना साला?
आज छुट्टी छ के?
के को र?
भोलि नै छुट्टी हो।
आज फ्राइडे हो।
ए।
आन्दोलनको होला नि। यिनीहरू खेल्न तल झरे।
होइन के, हामीले हवाईजहाजले सुकाएको।
यस्तो फुल लाने हो, फुल लाने
होइन, हवाईजहाज होइन, यो पानीमा डुब्ने हो।
भेना साला हुन् कि साथीहरू यिनीहरू चाहिँ।
हो।
म चाहिँ खाना बनाइसकेँ, आँटोमा सिठी लाग्न छ।
उता उता यो।
ल।
कतै यहीँ बस्छ।
वाउ, कस्तो राम्रो देखिएको।
मलाई
तिमी पनि लाने हो? खै खै, ए खै खै, यता फर्क्यौ त। आमामामामा, क्युटी पाइ। मैले पनि लगाएँ, देख्यौ?
के?
कसले किनिदिएको नि यो घडी?
ड्याडीले।
कति बज्यो त? खै भन त कति बज्यो?
लाइट बल्छ कि? म हेर्छु कति बजेको।
कति बज्यो अन्त लाइट बल्छ के अरे?
16।
11 बजेर कति मिनट गयो? 16। कसले बनाएको यो डुङ्गा?
यो भाइको मम्मीले।
मैले पनि जाने थिएँ, बिसरेँ क्या। यहाँ साला बसेर जाने घुइँ
अनि यहाँ भेना बसेर जाने।
बेक्नास ताल।
देख्न त।
यहाँ चाहिँ हाम्रो अकबरे खुर्सानी साथीहरू देख्न सक्नुहुन्छ, यस्तो पाकेको छ। अहिले टिप्न पर्ला यो पाकेको पाकेको तरकारीमा हालेर खाँदा खाँदै सकिन्छ। अनि चाहिँ हामी बोरामा यस्तो माटो राखेर यसरी रोपेको थियौँ कि लपक्क फुल्यो। खाना खायौ तिमीहरूले?
खाइसक्यो।
त्यसै तिमीहरूले कति अबेला खानु।
होइन, मैले भुजा र चिया खाटेँ।
माम त खाएन होला नि।
हामीले मैले नि भुजा र चिया खाटेँ।
अनि त्यो डुङ्गा उडाउन आएको यहाँ तल, डुङ्गा उडाउन आएको।
होइन चाहिँ। यहाँ सुक्यो।
केटाकेटी त रल्ल परेर मेरो आँटो साटो डल्ला भित्र।
सुक्यो। मेरो नि सुक्यो।
हेलो साथीहरू, अहिले चाहिँ 4:30 भएको छ। अनि म चाहिँ खाजा बनाउन किचनमा छिरेको छु साथीहरू। अनि पुरै आँखाहरू पनि सुन्ने जस्तो भएको छ साथीहरू। दिउँसो सुत्ने बानी लाएर मोबाइल हेरेर हेरेर त्यहीँ पुन्नुङै निदान रहेछ। यस्तो दिमाग खराब भएन, निदान्न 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 भन्दा भने फुस्सै निदाइहालिने।
अनि म चाहिँ यहाँ खाजा बनाइदिनु लागेको कि साथीहरू। यो खाजा पनि के बनाउनु हो, दिनदिनै एउटै खानेकुरा पनि अब मिठो हुन्न होला जस्तो लाग्ने। अब अरू पनि खासै केही छैन। म फेरि बाहिरको खासै आफूले पनि खान्न, लिन पनि दिन्न, अनि यही बनाइदिन्छु। राम राम साथीहरू, झाङ्गामा भुटेको त सबै उछत्तेर अनि म चाहिँ यहाँ कराईमा भुट्न लागेँ। अनि थालले ढोक्न पर्ला एकछिनमा, पुरै उछत्तेर म त तर्सेँ नि हौ एकछिन त। अनि यसमा चाहिँ यो घिउ नुनहरू यहीँ हालेको हुन्छ क्या अलरेडी, अनि नुनिलो नुनिलो मिठो हुन्छ। साथीहरू अहिले चाहिँ यस्तो भयो, मैले चाहिँ रेडी गरिदिएँ। साथीहरू 6:30 भयो। अनि म चाहिँ यहाँ के अरे खुर्सानी पाकेको थियो कि यो टिप्न पर्ला भनेको थिएँ अघि दिउँसो भन्दा नि ठिक्क ठिक्क बेला, अनि म त मर्लकै बिर्सेछु साथीहरू। देख्न सक्नुहुन्छ यस्तो पाकेछ कि यहाँ, त्यही भएर अब यो चाहिँ म टिप्छु अनि नत्र यहीँबाट झरेर बिसरेको भर बल्ल सम्झ्यो साथीहरू। अनि तरकारीमा हाल्ने खासै पिरो पनि छैन हो यो खुर्सानी गाउँको जस्तो। ओ खसो क्या कता। अनि यस्तो बोरामा गाउँको त पिरो हुन्छ नि साथीहरू, टक्क यहाँको त पिरै नहुने, तरकारीमा 3-4वटा हाल्दा पनि पिरो नहुने भनेपछि यो कस्तो अखबारे होला त साथीहरू। यति टिपे साथीहरू, 2 4 6 8वटा, 8वटा पाकेको रहेछ। यो अहिले तरकारीमा अनि भोलि तरकारीमा हाल्ने भने फिनिस हुन्छ, फिनिस। मेरो प्याज चाहिँ यस्तो भएको छ साथीहरू, के भन्छ यसरी हरियो पात निकालेको छ। अनि त्यहाँ पनि गाडिदिएको थियो एउटा एउटा कि दुईटा। यहाँ प्याज यहीँबाटै जिन्दगी साथीहरू, यस्तो खुर्सानी साथीहरू। अनि यो पनि खुर्सानीकै बुटा जस्तो छ, अल्छी हो साथीहरू। अनि यहाँ पनि एउटा पाके रहेछ, पुरै उताबाट बालुवाहरू आएर हिले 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 भएको छ बुट्टा। अनि ऊ त्यहाँ धनियाँ रोप्नु भनेको फेरि यताबाट ऊ आउँछ कि माटोहरू, अनि हुन दिन्न। यो घर बनिसक्यो भने बल्ल रोप्ने पनि हुन्छ होला। पुरै रात परेर झलमल्लै भयो साथीहरू।